आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। म पास्टर सङ्गम केसी तपाईँहरूको बीचमा कार्यक्रम आशाको वाणी लिएर उपस्थित भइसकेको छु। प्रिय दर्शकवृन्द, तपाईँलाई यो कार्यक्रम निरन्तर रूपमा पस्कने हाम्रो प्रयास थियो, तर कतिवटा विविध कारणले गर्दाखेरि झट्टै तपाईँहरूको बीचमा आउन असमर्थ भयौँ। तपाईँसँग क्षमा प्रार्थी छौँ। हामी विश्वास गर्छौँ तपाईँले यो कार्यक्रम आशाको वाणी ब्लेसिङ टिभी मार्फत, बीटिभी मार्फत हेर्नुहुनेछ, सुन्नुहुनेछ र साथीभाइको माझमा पनि तपाईँले सेयर गर्नुहुनेछ भनेर म आशा गर्छु। अनि तपाईँका प्रतिक्रियाहरू, तपाईँका सल्लाह सुझावको पनि म अपेक्षा राख्दछु। परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ, यसमा दुई मत छैन। तपाईँसँग फेरि प्रतिबद्धता जनाउन चाहन्छु र यो आशाको वाणी कार्यक्रम चाहिँ तपाईँको बीचमा हरेक शुक्रबार बेलुका 6 बजे नियमित रूपमा तपाईँको बीचमा प्रसारित हुने नै छ। यो तपाईँलाई भन्न चाहन्छु, बताउन चाहन्छु। दर्शकवृन्द, म आज बाइबल धर्मशास्त्रबाट एउटा दुईटा जति पद पढ्न चाहन्छु। यो यशैयाको पुस्तक 57 अध्यायको 1 अनि 2 पदमा यसरी लेखिएको छ। यहाँ लेखिएको छ, धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन् र कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइनलाई धर्मी मानिस उठाइ लगिनेछन्। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। यो पद मैले तपाईँको अगाडि पढेँ। येशू ख्रीष्ट जन्मिनुभन्दा लगभग 700-50 वर्ष अगाडि यशैया अगमवक्ताले बोलेको कुरा थियो। यशैया अगमवक्ताको पास्टरहरू तपाईँले हेरिरहनु ती मानिसहरूको बिचमा, इस्राएली मानिसहरूको, इस्राएल मानिसहरूको बिचमा परमेश्वरले बोल्नु। अनि उनले भनेको कुरा चाहिँ धर्मी मानिसहरू नष्ट हुन्छन्, त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। हेर्दाखेरि धर्मी मानिस जो परमेश्वरको डर भयमा जिउँछ, जो परमेश्वरको वचनको अधीनमा आफ्नो जीवनलाई समर्पण गर्छ, परमेश्वरको वचनको अधीनमा रहेर आफ्नो जीवन परिचालन गर्छ, परमेश्वरको डर अनि भयमा बस्छ, कुकर्म, अपराध, अधर्म गर्दैन, परमेश्वरको नामको बदनाम गर्दैन, परमेश्वरको आराधना गर्न, परमेश्वरसँग समय बिताउन आतुर गर्छ र आफ्नो जीवन परमेश्वरलाई समर्पण गर्छ, सुम्पन्छ र परमेश्वरको इच्छामा जीवन बिताउँछ, परमेश्वरको आवाज सुन्छ भने त्यो मान्छे चाहिँ धर्मी मानिस हो। बाइबलले यसरी नै भन्छ। अनि यशैयाले भन्नुहुन्छ, धर्मी मानिसहरू नष्ट हुन्छन्, त्यस कुराको कसैले वास्ता गर्दैन। धर्मी मानिसको जीवनमा पनि आपत आइलाग्छ, धर्मी मानिसले आफ्नो जीवन गुमाउन पर्ने अवस्था आउँछ अथवा उसलाई चाहिँ नष्ट गरिन्छ, कसैले पनि उसको चाहिँ वास्ता गर्दैन अथवा शारीरिक मृत्युमा ऊ मर्छ, कसैले उसको बारेमा चिन्ता राख्दैन, बुझ्दैन। तर यहाँ उनले फेरि भन्छन्, भक्त मानिसहरू उठाइ लगिन्छन् तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइनलाई धर्मी मानिस उठाइ लगिन्छन् भनेर यहाँ लेखिएको छ। धर्मी मानिस नै भक्त मानिस हो अनि परमेश्वरको भक्तिपूर्ण जीवन जिउने व्यक्ति नै धर्मी मानिसको रूपमा गनिएको कुरा छ। अनि यस्तो मानिसहरू चाहिँ उठाइ लगिन्छन्। हेर्दाखेरि हाम्रो बिचमा देखिरहेको त्यो व्यक्तिलाई हामीले नदेख्न सक्छौँ अथवा हाम्रो बिचबाट उठाइ लगिएको छ। अनि उनले के भन्छन् भने दुष्टदेखि जोगाइनको लागि धर्मी मानिस उठाइ लगिन्छन् अथवा त्यो भक्त, परमेश्वरको भक्त भएको मान्छे उठाइ लगिन्छन् भनेर भन्छ। दुष्टका प्रहारबाट बचाइनको निम्ति, दुष्टका आक्रमणबाट बचाउनको निम्ति, दुष्टले लगाउने दोष आरोपहरूबाट बचाउनको निम्ति परमेश्वरले उसलाई उठाउनु भएको हो भन्ने कुरा छ। हामीलाई त दुःख लाग्छ, हामीले देखिरहेको व्यक्ति असल व्यक्ति, परमेश्वरको डर भयमा हिँडेको व्यक्ति, कतिजना पास्टर गुरुबाहरू उहाँहरूको विश्राम भएको, उहाँहरू प्रभुको घरमा उठाइ लगेको हामीले देख्छौँ। कतिजना जवान पास्टरहरू बितेको पनि हामी देख्छौँ, अथवा उनीहरूले आफ्नो शरीरलाई यही संसारमा छोडेको पनि हामीले देख्छौँ, कतिजना पुरा उमेर भएर बाँचेको पनि हामी देख्छौँ। तर यहाँनिर यशैयाले भन्न खोज्नु भएको कुरा चाहिँ धर्मी मानिस र भक्त मानिसलाई परमेश्वरले उठाउनुको मुख्य उद्देश्य चाहिँ दुष्टको प्रहार, दुष्टको नाशबाट अथवा दुष्टले गर्ने विनाशबाट अथवा दुष्टको साङ्घातिक हमलाबाट भनौँ अथवा दुष्टको आक्रमणबाट बचाउनको निम्ति परमेश्वरले धर्मीलाई उठाउनु भएको हो। जहाँ रुवाई हुँदैन, जहाँ पीर छैन, जहाँ कुनै कुराको सुर्ता छैन, परमेश्वरले आफ्नै साथमा चाहिँ उठाएर लग्नुहुन्छ। बाइबल धर्मशास्त्रमा हामी उत्पत्तिको पुस्तकमा पढ्यौँ भने हनोक भन्ने एकजना व्यक्ति थिए। अनि हनोक चाहिँ परमेश्वर सँगसँगै हिँड्थे अनि हनोकलाई परमेश्वरले उठाउनु भयो भन्ने कुरा छ। अनि अर्को कुरा पनि हामीले बाइबल धर्मशास्त्रमै पढ्यौँ भने एलियाको बारेमा परमेश्वरले उनलाई अग्निमय रथमा स्वर्गतर्फ लगेको कुरा पनि। उनको समयमा उनले परमेश्वरको वचन बोली नै रहे, परमेश्वरको वचनबाट मानिसहरूलाई उनले बताइ नै रहे, तर पनि परमेश्वरले एलियालाई स्वर्गमा अग्निमय रथमा उठाए। त्यो परमेश्वरको इच्छाको कुराहरू हो। अनि हामीले यही वचनलाई आत्मसात गर्दै हेर्ने हो भनेदेखि कहिलेकाहीँ धर्मी मानिसहरू हाम्रो बिचमा नहुनुको कारण अथवा उनीहरू नष्ट हुनुको कारण अथवा उनीहरूलाई उठाइ लगिनुको कारण चाहिँ दुष्टको प्रहारबाट बचाउनको निम्ति नै परमेश्वरले यसो गर्नुभएको हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। परमेश्वरलाई थाहा छ कुन मानिसलाई कति समयसम्म संसारमा राख्नुपर्छ, कुन मानिसलाई कतिको आयु उहाँले तोक्नु भएको छ, कति समयसम्म त्यो संसारमा बाँच्न सक्छ, त्यो परमेश्वरको हातमा है। परमेश्वरले नै उसलाई निश्चित एउटा आयु तोकिदिनु भएको छ। अनि भजन सङ्ग्रहको पुस्तक 91 पनि लेखिएको छ, हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस् भनेर पनि भजन लेख्नेले भन्नुभयो। त्यसकारण धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्। त्यो शान्ति चाहिँ परमेश्वरले दिनुहुने शान्ति, संसारले दिने शान्ति होइन। धर्मको बाटोमा, परमेश्वरको राज्यको बाटोमा, येशू ख्रीष्टको बाटोमा हिँड्ने मानिसहरू शान्तिमा प्रवेश गर्छन्। यही कुरा यशैयाले भन्दै हुनुहुन्छ। धर्मको बाटोमा हिँड्ने मानिसहरू चाहिँ शान्तिमा प्रवेश गर्छन्। तिनीहरू मृत्युमा सुतिरहँदा, मृत्युमा तिनीहरू सुत्न लाग्दाखेरि, सुत्दाखेरि पनि उनीहरूले विश्राम पाउँछन्, किनकि उनीहरूको शान्ति चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। उनीहरूको शान्ति चाहिँ स्वयं येशू। कतिचोटि मानिसहरूले यो कुरा बुझ्दैन। धेरैचोटि हामीले सुसमाचार प्रचार गर्ने बेलामा पनि मानिसहरूलाई भन्ने गर्छौँ, येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ, येशू ख्रीष्टले तपाईँलाई शान्ति दिनुहुन्छ, येशू ख्रीष्ट शान्तिको राजकुमार हुनुहुन्छ भनेर हामीले पटक पटक भन्ने गर्छौँ। तर त्यो मान्छेले बुझ्दैन। तर बुझेका मानिसहरूले, येशू ख्रीष्टको शान्तिलाई आफ्नो हृदयमा अपनाएका मानिसहरूले, अनुभव गरेका मानिसहरूले चाहिँ यो कुरा बुझ्छन् कि धर्मको बाटोमा हिँड्ने मान्छेहरू शान्तिमा प्रवेश गर्छन्। अहिले त संसारमा मानिसहरू निराश छन्, अन्यलमा छन्, अभावमा छन्, आवश्यकतामा छन्, समस्यामा छन्, विभिन्न प्रकारको तनावहरूमा मानिसहरू बाँचिराखेका छन्। म तपाईँलाई आज आशाको वाणी मार्फत यो कुरा भन्न चाहन्छु, यदि तपाईँले आफ्नो जीवन येशू ख्रीष्टलाई सम्पूर्ण रूपमा समर्पण गर्नुहुन्छ अथवा येशू ख्रीष्टलाई आफ्नो जीवन दिनुहुन्छ भने त्यो शान्तिको राजकुमार येशूले नै तपाईँलाई शान्तिमा हिँड्नको निम्ति डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ। त्यसकारण दर्शकवृन्द, म तपाईँलाई परमेश्वरको वचनबाट हौसला दिन चाहन्छु। बुझ्नुपर्ने कुरा चाहिँ यही हो, धर्मी मानिसहरू किन नष्ट भए, भक्त मानिसहरू किन उठाइ लगिन्छन्, यो परमेश्वरको इच्छाको कुरा हो। दुष्टको प्रहारबाट, दुष्टको षड्यन्त्रबाट, दुष्टको साङ्गतिक आक्रमणबाट, दुष्टको जाल झेलबाट बचाउनको निम्ति परमेश्वरले धर्मी अनि उहाँमा भक्तिपूर्ण जीवन जिउने मानिसहरूलाई उठाउनुहुन्छ, आफ्नो राज्यमा लैजानुहुन्छ। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अन्तमा म तपाईँलाई यो कुरा भन्छु, प्रिय दर्शकवृन्द, मृत्यु सबैको लागि अवश्यभावी छ। सबैजना शरीरमा एक दिन मर्नुपर्छ है। तर येशू ख्रीष्टलाई विश्वास गर्ने उनीहरू मर्यो भने पनि अनन्त जीवन पर्छ। प्रभु येशू आफैले एकचोटि भन्नुहुन्छ यूहन्ना 5:24, साँच्चै म तिमीलाई भन्दछु, जसले मलाई विश्वास गर्छ र मलाई पठाउनु हुने परमेश्वरमाथि विश्वास गर्छ त्यो न्यायमा आउँदैन, तर त्यो मृत्यु। येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू, धर्मी मानिसहरू, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू, भक्तिपूर्ण जीवन जिउने मानिसहरू अनि येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू मृत्युमा विश्राम लिँदाखेरि पनि उनीहरू शान्तिको बाटोमा प्रवेशबाट उनीहरू जाने र परमेश्वरले ती व्यक्तिको जीवन काट्नु। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। प्राविधिक मित्र दिपेन्द्र थिङ र म पास्टर सङ्गम केसी तपाईँबाट बिदा हुन चाहन्छ। परमेश्वरको इच्छा अनुसार अर्को हप्ता शुक्रबार बेलुका फेरि भेट्ने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्।